ठुल्ठुला व्यक्तित्व नेताहरू भेटिन्छ, उहाँहरूले आश्वासन मात्रै दिनुहुन्छ हैन। त्यो हुँदाखेरि चाहिँ अहिले अब नेपालमा आर्थिक जुटाउन चाहिँ एकदम समस्यै छ अब यात्राको लागि।
80वटा देश घुमिसक्नु भएको छ हैन? दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ मिराकल अनलाइन टिभीमा र सदाझै आज पनि म उपस्थित भइसकेको छु यहाँहरूकै हरपलको साथी सन्दीप सुब्बा योङहाङ र आज चाहिँ मसँग कुराकानी गर्नको लागि नेपालकै पहिलो अपाङ्ग विश्व साइकल यात्री चित्र पौडेल हुनुहुन्छ। उहाँलाई ढिला नगरिकन मिराकल अनलाइन टिभीमा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
नमस्ते हजुर, धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु हजुर।
तपाईँले अब अपाङ्ग भएर पनि सपाङ्गले जत्तिकै 80वटा देश घुमिसक्नु भएको छ हैन? तपाईँको 80वटा देश घुमिसक्दाखेरिको हैन तिता मिठा अनुभवहरू हाम्रो दर्शक श्रोताहरूलाई चाहिँ अलिकति सेयर गरिदिनुहोस् न।
हजुर, मैले चाहिँ अब साइकल कुदाउन सिकेको 2003मा हो, 59 सालतिर। त्यतिखेर मैले साइकल कुदाउन सिकेको पनि थिइनँ। साइकल कुदाउन सिक्यो दुःख सुखले एक महिना लाएर। अनि त्यतिखेर चाहिँ अब मेची महाकाली साइकल यात्रा गर्छु भन्दा अब साथीभाइ परिवारलाई सुनाउँदाखेरि पनि अब सबै अचम्मित हुने, सक्दैनस् नगर भन्ने। अनि अब त्यतिखेर देशमा द्वन्द्वकाल पनि थियो। मैले चाहिँ अब आफ्नै ढिपीले अब म पनि एउटा अपाङ्गता भएको व्यक्ति, मैले पनि केही गर्नुपर्छ यो समाजको लागि, देशको लागि भनेर चाहिँ म अघि बढेँ। अनि दुःख सुखले मैले 1.5 महिना लाएर चाहिँ मेची महाकाली सम्पन्न गरेँ। अनि त्यसपछि 6 महिनाको तयारी गरेर चाहिँ अझै अब मैले के गर्न सक्ने रहेछु भन्ने एउटा आँट, आत्मबल, विश्वास जाग्यो। अनि त्यसपछि म विश्व भ्रमणको तयारी गरेर म सार्क कन्ट्री हुँदै एसियातिर म लम्केँ होइन। अनि त्यसपछि अब हालसाल अहिले सम्पूर्ण गरेर चाहिँ 80वटा देश मैले घुमिसकेको छु।
अनि तपाईँले अब यत्रोवटा देश घुम्दाखेरि अब नेपाल पुरै घुम्नुभयो, अब 80वटा देश घुमिसक्दाखेरि अब तपाईँको यो साइकल चाहिँ हैन अब कहिले बाटोमा पङ्चर हुने, घरि अब कुनै ग्यारेजै नभेटिएला, घरि के होला हैन, तपाईँले के सबै औजार सामग्रीहरू बोकेरै हिँड्नुहुन्थ्यो?
हजुर, म किनभने अब साइकल बनाउन मैले ट्रेनिङ पनि लिएँ त्यतिखेर होइन। किनभने अब यात्राको दौरानमा अब जहाँसुकै साइकल मेकानिक भेटिन्न, किनभने अब साइकल बनाउन मलाई अहिले सम्पूर्ण आउँछ। किनभने अहिले पनि म साइकलका सम्पूर्ण औजार, पम्पदेखि लिएर सबै कुराहरू बोकेर सँगसँगै हिँड्छु होइन। अनि काहीँ बिग्रियो, पङ्चर भयो, केही सामान यताउति हुँदाखेरि म सबै आफै बनाउँछु। आफ्नै हिसाबले बनाएर आफ्नै तरिकाले चाहिँ यात्रालाई अगाडि बढाएको छु।
भनेपछि तपाईँले अहिलेसम्म हैन तपाईँले जति पनि देश घुम्नुभयो हैन, लगभग कति वर्ष चाहिँ भयो होला त यो साइकलमा दौडिरह?
अहिलेसम्म मैले साइकलमा दौडिराखेको अहिले 14 वर्षमा पुग्यो। किनभने एउटा अपाङ्गता भएको व्यक्तिले चाहिँ अब हरेक कुराहरूमा समस्या हुन्छ। अब तपाईँको आर्थिकमा समस्या होइन, अब देश विदेशमा हिँड्दाखेरि अब समस्या हुन्छ। अब मेन भनेको त आर्थिक हो होइन। अब किनभने देश विदेश घुम्न त्यतिकै सहज छैन, किनभने अब पैसा चाहिन्छ। अब विभिन्न देश जान, बस्न, खान, अब ती हरेक कुराहरू समस्या हुन्छन्। र मेरो खुट्टाले गर्दा पनि अलिकति ढिलाइ भयो। बिचमा म काठमाडौँमै दुर्घटना भएँ साइकल यात्राकै दौरानमा होइन। अनि मेरो यही कमजोर खुट्टामा चाहिँ मैले स्टिल पनि लगाएको छु, अहिले पनि लगाइरहेको छ। र विभिन्न देश जाँदा चाहिँ अब त्यहाँका नेपाली सङ्घ संस्था, अब नेपाली दाजुभाइहरूले चाहिँ अब माया गरेर हौसला बढाएर होइन, उहाँहरूले 5-10 रुपियाँ दिएको पैसाले चाहिँ नेपालीहरूकै सहयोगले चाहिँ अहिलेसम्म मैले 80वटा देश घुम्न सकेको छु।
अनि तपाईँले यत्रो 80वटा देश घुम्दाखेरि हैन अब गभर्मेन्टले चाहिँ हैन तपाईँलाई कतिको हेल्प गर्यो त?
अब अहिलेसम्म चाहिँ अब 2003 देखि अब धेरै सरकार परिवर्तन भयो, धेरै गभर्मेन्ट पनि आउनुभयो, मैले धेरै मन्त्रीहरूलाई पनि भेटेँ होइन, सबले आश्वासन दिने मात्रै काम गरिदिनु भयो। अहिले किनभने मैले चाहिँ सुशील कोइरालाको सरकारमा चाहिँ 71-72मा मैले राष्ट्रिय युवा सम्मान पाएको थिएँ होइन। त्यतिखेर चाहिँ 50,000 पाएको हो मैले, त्यति मात्रै हो मैले चाहिँ नेपाल सरकारबाट पाएको सहयोग भनेको।
अनि तपाईँले अब यो साइकल चाहिँ अब तपाईँले चेन्ज गर्नु भएको छ कि अब यो तपाईँको पुरानै साइकल हो?
होइन, यो शुद्ध मेरो 5वटा हो। दुईवटा साइकल चाहिँ हरायो होइन, विदेशमै हरायो, अनि एउटा नेपालमै। अनि जुन मैले सुरुमा मेची महाकाली गरेको साइकल चाहिँ अब एटलसको साइकल, त्यतिखेर त्यो माउन्टेन बाइक पनि होइन, त्यो चाहिँ एकदम हेभी वेट भारी भएको कारणले चाहिँ यो चाहिँ अब पाँचौँ साइकल हो। अब यो साइकलले चाहिँ अब म साउथ अफ्रिका र नर्थ अमेरिकातिर चाहिँ यात्रा गर्ने तयारीमा जुट्दैछु।
अनि तपाईँको अब यो साइकलको यात्राले अब तपाईँलाई जसरी भए पनि हैन, अब तपाईँ एउटा अपाङ्ग व्यक्ति पनि हुनुहुन्छ हैन, तपाईँले अब जस अब गिनिज वर्ल्ड रेकर्डमा पनि हैन तपाईँले अपाङ्गको उसबाट चाहिँ नाम लेखाउन सफल भइसक्नु भएको छ, कस्तो लाग्छ तपाईँलाई?
मलाई त अब अहिले खुसी नै लाग्छ। अब यत्रो दुःख कष्ट गरेँ, एउटा नेपालको झन्डा बोकेर चाहिँ संसार हिँडियो, संसारमा नेपाललाई चिनाइयो, नेपालका अब रीतिरिवाजहरूलाई, नेपालका अब सांस्कृतिक हरेक क्षेत्रलाई चाहिँ अब देश विदेशमा अब चिनाउँदै हिँडियो। अहिले चाहिँ अलिकति अब खुसी पनि छु, दुःखी पनि छु, किनभने अब देश विदेशबाट घुमेर आइन्छ नेपाल, अनि अब फेरि नेपालबाट चाहिँ अब कुनै राष्ट्र जानु पर्दाखेरि चाहिँ अब हरेक सङ्घ संस्था धाउने, अब हरेक कम्पनीहरू धाउने, अब जहाँसुकै आश्वासन मात्रै पाइन्छ होइन। अब अहिलेको सन्दर्भमा चाहिँ अब नेपालमा सहयोग जुटाउन एकदम धेरै गाह्रो, अनि तपाईँको अब यात्रामा निस्किनु एकदम सङ्घर्षै गर्नुपर्ने हुन्छ। अब ठुल्ठुला व्यक्तित्व नेताहरू भेटिन्छ, उहाँहरूले आश्वासन मात्रै दिनुहुन्छ होइन। त्यो हुँदाखेरि चाहिँ अहिले अब नेपालमा आर्थिक जुटाउन चाहिँ एकदम समस्यै छ अब यात्राको लागि।
अनि तपाईँको पढाइ चाहिँ कतिसम्म पुर्याउनु भयो या पढ्दै हुनुहुन्छ कि कस्तो छ?
मैले प्लस टूसम्म मात्रै पढेँ, त्यस पछि चाहिँ अनि मैले अब आफ्नो पढाइलाई पनि अगाडि बढाउन सकिनँ, अब पारिवारिक समस्याले गर्दा पनि होइन। अनि अहिले चाहिँ अब साइकल यात्राकै दौरानमा छु। अब 100वटा राष्ट्र पुऱ्याएर चाहिँ म विश्व भ्रमण पनि विश्राम गर्छु।
अनि तपाईँले यत्रोवटा देश घुम्दाखेरि हैन अब तपाईँको ल्याङ्ग्वेजको चाहिँ कतिको प्रब्लम भयो त?
अब म जुनसुकै देश जाँदा चाहिँ के गर्छु भने अब अहिले त इन्टरनेटको जमाना छ, अब इङ्ग्लिस जहाँसुकै चलिहाल्छ होइन। जस्तो अब म फर इक्जाम्पल अब म थाइल्यान्ड गएँ भने अब मैले चाहिँ अब आफूलाई चाहिने दैनिकी ल्याङ्ग्वेजहरू के के युज हुन्छ होइन, त्यसलाई चाहिँ आफूले अब गुगल एप्सबाट ती ल्याङ्ग्वेजहरू टिप्ने, पढ्ने, कण्ठ गर्ने, अनि अब त्यही अनुसार चाहिँ अनि आफूलाई चाहिने सर्टेन ल्याङ्ग्वेजहरू सिक्ने त्यही देशमा गएर होइन। अब सबै संसारका सबै भाषा त अब सिकेर सकिन्न पनि होइन, अब कति आउँछन् कति आउँदैनन्। अब मेन भनेको त इङ्ग्लिस भए पुग्छ जस्तो लाग्छ मलाई।
अनि बाहिरतिर अब विभिन्न अब प्रशासनहरू हुन्छ हैन, बाहिरतिर पनि जसरी हाम्रो नेपालको प्रशासनहरू हुन्छ हैन, तपाईँले अब त्यसरी हरेक देशको चाहिँ हैन विभिन्न रोडमा चाहिँ अब तपाईँले त्यसरी नेपालको झन्डा लाएर चाहिँ हैन घुमिरहँदाखेरि हैन त्यहाँको प्रशासनबाट चाहिँ केही ऊ भयो कि भएन त?
अहिलेसम्म चाहिँ अब देश विदेश हिँड्दाखेरि चाहिँ अब सबै देशको आफ्नो आफ्नो सिस्टम हुन्छ, हाइवेमा साइकल कुदाउने पाउने नपाउने होइन। अब एसियामा त जहाँसुकै साइकल कुदाउन पाइन्छ हाइवेमा, किनभने एउटा नेपालीले नेपालको आफ्नो राष्ट्रिय झन्डा र त्यही देशको एउटा राष्ट्रिय झन्डा बोकेर हिँडेको हुन्छ। अब त्यहाँको अब हाइवेमा हिँड्दा त्यहाँको पब्लिकले अब गाडीमा हिँड्नेहरूले गाडी रोक्छ ओर्छ, ओहो कहाँबाट आएको, किन आएको, के को लागि आएको भनेर चाहिँ उनीहरू उत्साहित पनि हुन्छन्। अब कसैले अब बाटोमा रोकेर ल तँलाई पकेट मनी भनेर पैसा पनि दिन्छन्, कसैले खानेकुराहरू दिन्छ। अब गल्फ कन्ट्रीमा चाहिँ तपाईँको साइकल कुदाउन पाउँदैन हाइवेमा होइन, त्यहाँको नियमै छैन। किनभने अब त्यहाँ भनेको चाहिँ अब गाडीको स्पिड 140-50 को हुन्छ, त्यहाँ भनेको चाहिँ साइकल लेनै छैन। अब गल्फमा चाहिँ के हुन्छ भने जस्तो अब त्यहाँको इनर सिटीमा चाहिँ साइकल कुदाउने हो, अब हाइवेमा चाहिँ साइकल कुदाउनै पाउँदैन, किनभने त्यहाँ उनीहरूको रुल्स हुन्छ, ट्राफिक रुल्समा साइकल कुदाउनै पाउँदैन। जस्तो अब हामीले साइकल मजाले कुदाउन पाउने भनेको एसिया हो, ओसिनिक कन्ट्रीहरू भयो, तपाईँको युरोपमा त अब बकाइदा साइकल लेनै हुन्छ होइन। त्यो हुनाले चाहिँ अब देश विदेशमा अहिलेसम्म चाहिँ प्रशासनिक अवरोध त्यस्तो काहीँ पनि आएन। अब यहीँबाटै देश विदेश कुनै देश जानु अघि चाहिँ यहीँबाट सबै कुरा बुझिवरी गइएको हुन्छ, त्यो हुनाले चाहिँ अलिक गाह्रो पर्दैन।
अनि तपाईँको चाहिँ अब जति तपाईँले अब नेपालबाट चाहिँ हैन या नेपालको जति पनि सङ्घ संस्थाहरू छन् हैन, उनीहरूबाट चाहिँ अब तपाईँले कतिको अब सहयोग हैन र तपाईँलाई सम्मान चाहिँ प्रदान भयो त?
अब मैले चाहिँ अब धेरै सङ्घ संस्थाबाट सम्मान प्राप्त गरिसकेँ होइन। अब अहिलेको कन्डिसनमा के छ भने अब तपाईँको सम्मान पत्रले मात्रै चाहिँ अब यात्रा अघि बढ्दो रहन्छ होइन। अब आफ्नो जीवन चलाउनु पनि गाह्रो, किनभने अब सम्मान सँगसँगै चाहिँ केही आर्थिक पनि सहयोग गरे चाहिँ आफूलाई पनि अझ हौसला बढ्ने, अझ यात्रामा थप सहयोग हुने। किनभने म आजकल चाहिँ अब धेरै सम्मान पनि लिइसकेँ, मैले धेरै सङ्घ संस्थाबाट पनि पाइसकेँ, राष्ट्रिय युवा सम्मान पनि पाएँ होइन। अनि त्यो हुनाले चाहिँ अब म चाहिँ अब कसैले मलाई सम्मान गर्न बोलाउँछ भने म सम्मान लिन्न भन्छु कि अब, किनभने अब सम्मानले मात्रै आफ्नो यात्रा अगाडि पनि बढ्दैन होइन। अब सम्मान लिनु भनेको ठुलो कुरा हो, किनभने अब म अब साउथ अमेरिका नर्थ अमेरिका जान्छु, किनभने त्यो देश जान त मलाई त आर्थिक चाहियो नि त होइन। अब मलाई चाहिँ अब किनभने नेपालमा धेरै अपाङ्ग सङ्घ संस्था छन्, मैले धेरै ठाउँ पनि गएँ, अब सबले आश्वासन दिने, अब कसैले गर्नुभयो कसैले गर्नु भएन होइन। अब सबैले सहयोग गर्दै चाहिँ अब किनभने मैले एउटा अपाङ्गको प्रतिनिधित्व गरेर त संसार घुमिराखेको छु। अब संसारका अपाङ्गहरू भेटघाट हुन्छ, उहाँहरू कसरी जीविका उपार्जन गर्नुभएको छ, उहाँहरूको लाइफस्टाइल, अनि अब हाम्रो अपाङ्गता भएको नेपालीहरूको हरेकको मैले चाहिँ एउटा प्रतिनिधित्व गरेर संसार घुमिराखेको हुन्छु। किनभने अब नेपालमा त अब अपाङ्ग सङ्घ संस्था सम्बन्धी काम गर्ने धेरै निकायहरू छन्, तर त्यहाँ अब सबै अब हुन्छ भन्ने अन्तिममा सहयोग नगरिदिने यस्तो सब नेपालमा अब चलन भनौँ न।
तपाईँको म पारिवारिक उतिर पनि अलिकति जान्न चाहेँ। तपाईँको जन्म चाहिँ कहाँ भएको थियो?
मेरो जन्म भनेको मोरङको कानीपोखरी गाउँपालिका हो। मेरो चाहिँ अहिले वार्ड नम्बर 3 मा मेरो जन्म भएको हो। म चाहिँ हामी पारिवारिकमा हामी 4 जना दाजुभाइ, म घरको कान्छो हो। अनि अब अरू दाजुभाइ चाहिँ सबै आफ्नो आफ्नो व्यवसाय गरेर बस्नुभएको छ। अनि म चाहिँ कस्तो नि अब एउटा अपाङ्ग भएर पनि संसारमा केही गर्नुपर्छ भन्ने एउटा उद्देश्य बोकेर हिँडिराखेँ। मलाई त परिवारले यो साइकल यात्रा नगर्नु भनेर त पहिले नैदेखि भन्नुभएको होइन, र पनि अब आधी उमेर त साइकल यात्रामै मैले बिताएँ होइन। अब 100वटा राष्ट्रिय घुमेर चाहिँ एउटा कीर्तिमान कायम गरिसकेपछि चाहिँ अनि त्यसपछि नेपालमै बसेर अब सामाजिक सेवातिर लाग्नुपर्छ भन्ने चाहिँ एउटा इच्छा आकाङ्क्षा बोकेको छु होइन। अब यत्रो वर्ष साइकल कुदाइयो, अब आफ्नो उद्देश्य पुरा गरेर चाहिँ अनि बजारमा एउटा किताब पनि निकाल्ने, अनि त्यसपछि चाहिँ अनि नेपालमै बसेर केही गर्छु भन्ने एउटा सोच बनाएको छु।
अनि तपाईँको मम्मी बाबाहरू चाहिँ के गर्नुहुन्थ्यो पहिला?
अब हाम्रो परिवार भनेको किसानी हो होइन। अब मेरो जन्मदिने आमा त हुनुहुन्न, क्यान्सरले बित्नुभयो, कान्छी आमा हुनुहुन्छ, बुवा खेती किसान गर्नुहुन्छ।
अनि अब तपाईँको यो साइकल यात्रा पनि 80 हो भनेपछि अब 20वटा देश बाँकी।
हजुर, 20वटा देश पुऱ्याएर चाहिँ यो एउटा अपाङ्गको संसारमै एउटा पहिलो कीर्तिमान हुन्छ होइन। किनभने एउटा सधैँ मान्छेले त तपाईँको 50 किलोमिटर साइकल कुदाउनु एकदम कठिन हुन्छ भने, किनभने एउटा कीर्तिमान कायम गर्ने एउटा नेपालको अपाङ्गले पनि संसारभरि चाहिँ एउटा नेपाललाई चिनाउने, अब संसारका अपाङ्गहरूको रीतिरिवाज, उनीहरू कसरी बसेका छन्, उनीहरूको जीवनस्तर कसरी अघि बढेको छ होइन, यी सबै कुराहरू समेटेर आफूले विश्व घुमेका कुराहरू समेटेर आफूले पाएका दुःख सुख अनि देश विदेशमा नेपालीहरूले सहयोग गर्नुभएको अनुभूतिलाई समेटेर चाहिँ एउटा पुस्तक निकाल्ने मैले सोच बनाएको छु होइन। अनि अब 100वटा देश पुऱ्याएर चाहिँ त्यसपछि यात्रालाई विसर्जन गर्छु।
दर्शकवृन्द, तपाईँहरू मिराकल अनलाइन टिभी हेर्दै हुनुहुन्छ र हामीसँग विश्व अपाङ्ग साइकल यात्री चित्र पौडेल हुनुहुन्छ र उहाँको अलिकति दाहिने खुट्टा होइन सर?
हजुर, दाहिने खुट्टा पोलियोग्रस्त
दाहिने खुट्टा अलिकति ऊ पनि हुन्छ होइन, पोलियोग्रस्त पनि रहेको छ। दर्शकवृन्द, तपाईँहरूलाई हामी देखाउनेछौँ, थोरै यहाँ देखाउन मिल्छ?
मिल्छ, मेरो यस्तो छ खुट्टा होइन,
हजुर,
यस्तो छ।
हेर्नुहोस्, एउटा जुन दाहिने खुट्टा चाहिँ अब धेरै नै सपोर्ट हुन्छ, दाहिने हात र दाहिने खुट्टा चाहिँ होइन, त्यही दाहिने खुट्टा नै उहाँको अलिकति पोलियो ले ग्रस्त रहेको छ। उहाँसँग हामीले आज जस मौका मिल्यो हैन, उहाँको दुःख सुखलाई बुझ्ने र उहाँको केही कुराहरू चाहिँ तपाईहरू माझ राख्ने अवसर मिल्यो। त्यसको लागि अब उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। मिराकल अनलाइन टिभी सपरिवार जति पनि यो मिराकल अनलाइन टिभी हेरेर बसिरहनुभएका दर्शक श्रोताहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
मिराकल टिभी हेरेर बसिरहनुभएको सम्पूर्ण दर्शक श्रोतालाई चाहिँ म के भन्न चाहन्छु भने अब हजुरहरू सबैले चाहिँ मेरो अहिलेको अब साउथ अमेरिका र नर्थ अमेरिका साइकल यात्राको लागि चाहिँ अब सबैजनाले चाहिँ मिलेर मलाई सहयोग गरिदिनु भयो भने अझ मेरो उद्देश्य अब नेपाललाई संसारमा चिनाउने अझ प्रेरणा मिल्थ्यो, अझ मलाई चाहिँ यात्रामा निस्किन अझ सहज हुन्थ्यो भन्ने मैले अभिलाषा, इच्छा, आकाङ्क्षा राखेको छु होइन। किनभने अब नेपालमा अब आर्थिक सहयोग जुटाउन अहिले धेरै गाह्रो छ। अब जहाँसुकै अब सहयोग माग्न जाने चिनजान हुनुपर्छ होइन। अब चिनजान छैन भने अब त्यत्तिकै गयो, अब त्यत्तिकै खाली हात फर्किनुपर्ने अवस्था छ नेपालमा। यत्रो दुःख गरियो, यत्रो सङ्घर्ष गरियो। मिराकल टिभी हेरेर बस्नुभएको सम्पूर्ण श्रोता माझहरूले चाहिँ अब हजुरको इच्छा आकाङ्क्षाले अब सहयोग गर्न मन लाग्यो भने अब हजुरले गरिदिन सक्नुहुन्छ भन्दै मेरा यी दुई शब्द टुङ्ग्याउँदै म मिराकल टिभीलाई चाहिँ मेरो कुराहरू शब्दहरू राख्न दिनुभएकोमा चाहिँ म विशेष धन्यवाद दिन चाहन्छु।
अनि यदि अब हाम्रो दर्शक श्रोताहरूले चाहिँ अब तपाईँलाई सहयोग गर्ने जति पनि इच्छुकहरू आउनुभयो भने चाहिँ हैन, तपाईँलाई चाहिँ कसरी सहयोग गर्न सक्छन् त, त्यो पनि थोरै बताइदिनुहोस्।
हजुर, अब डाइरेक्ट मिराकल अनलाइन टिभीमा अथवा होइन अब मेरो कन्ट्याक्ट नम्बर पनि हुन्छ, अब त्यहाँ कन्ट्याक्ट गर्ने अथवा अब
तपाईँको कन्ट्याक्ट नम्बर पनि एकचोटि बताइदिनुहोस् न।
मेरो कन्ट्याक्ट नम्बर चाहिँ 9866333190 हो मेरो मोबाइल नम्बर होइन। अनि अब मेरो फेसबुक चाहिँ अब नेपालीमा छ, साइकल यात्री चित्र पौडेल। यसमा मलाई मेसेज पनि गर्न सक्नुहुन्छ अथवा मलाई चाहिँ मिराकल अनलाइन टिभी मार्फत पनि सहयोग जुटाइदिन सक्नुहुन्छ, किनभने तपाईँ मार्फत मैले लिन पनि सकेँ होइन। यस्तै यस्तै छ।
यति व्यस्तताको बावजुद पनि यहाँले हामीलाई केही तपाईँभित्र बितेका कुराहरू हैन, जति पनि अब तपाईँले पाउनुभएका सम्मानको बारेमा र केही हामीलाई तपाईँको विषयमा हैन बुझ्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, मिराकल टिभीलाई पनि एकदम विशेष धन्यवाद दिन चाहन्छु। मेरा शब्दहरू राख्न पाइयो होइन। अब मिराकल अनलाइन टिभी हेर्नुभएको सम्पूर्णले मेरा चित्र पौडेल को हो त, अब एउटा अपाङ्ग भएर पनि यत्रो दुःख साहस गरिराखेको छु भन्ने अब हजुरहरूले प्रत्यक्ष मलाई देख्न पाउनुहुन्छ, मेरा कुराहरू सुन्न पाउनुहुन्छ, अब मेरो यात्रामा सहयात्री बनिदिन सक्नुहुन्छ भन्दै चाहिँ म मिराकल टिभीलाई विशेष धन्यवाद दिन चाहन्छु।